दलहरुबीच सहमति नजुट्दा प्रतिनिधि सभाको आजको बैठक पनि अन्यलमा। कंग्रेसको प्रतिकारमा उत्रन एमाले सांसदलाई अध्यक्षको निर्देशनले संसद मुठभेडतर्फ उन्मुख। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आज विश्वासको मत लिँदै सरकारमा सहभागी नहुने निर्णय गरेको एमाले विश्वासको मत भने दिने। रेल्वे परियोजनाकालागि 4000 घरधुरीका 5000 कित्ताभन्दा बढी जग्गा 3 वर्षदेखि रोक्का, मुआब्जा निर्धारण नहुँदा जग्गाधनी समस्यामा। गाजामा इजरायलको आक्रमणबाट 80 प्यालेस्टिनीको मृत्यु। गाजाको भविष्यका लागि हमासलाई परास्त गर्न आवश्यक रहेको इजरायली प्रधानमन्त्री नेतन्याहूको भनाई। र आइपीएलको प्लेअफमा पुगिसकेको राजस्थान लगातार चौथो खेलमा पराजित। पन्जाब 5 विकेटले विजयी। आज हैदराबाद र गुजरात प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रतिनिधि सभाको आज बस्ने बैठक मुठभेडतर्फ उन्मुख भएको छ। सत्ता र प्रमुख प्रतिपक्ष बीचको टकरावले सदनमा थप तनाव बढ्ने देखिएको छ। संसद खुलाउने विषयमा हिजो दिनभर प्रधानमन्त्री पुष्पकमल दाहालले गरेका प्रयास निष्कर्षमा पुग्न सकेन। प्रधानमन्त्री दाहालले कंग्रेसका माग सम्बोधन गरेर संसदलाई निकास दिन प्रमुख प्रतिपक्षी दलका महामन्त्री गगन थापा र नेता कृष्ण प्रसाद सिटौलासँग छलफल चलाइरहेकै बेला सत्ताका प्रमुख घटक एमाले अध्यक्षले आफ्ना सांसदलाई कंग्रेस विरुद्धमा प्रतिवादमा उत्रन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री र कंग्रेस नेताहरूको बैठकमा सदन चलाउने गरी अघि बढ्न विभिन्न विकल्पमा कुरा भए पनि सहमति भने हुन सकेन। त्यस लगत्तै सत्तारूढ तीन दलका शीर्ष नेताबीच पनि छलफल भएको थियो। प्रधानमन्त्री दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच पनि संसदीय समिति बनाउने बारे सहमति भने भएन। तीन नेताबीचको छलफलपछि गृहमन्त्री लामिछानेले आफूले संसदमा बोल्न पाउनुपर्ने अडान दोहोऱ्याउनु भयो।
एकपटक बोल्न त पाउनु पर्यो। निरन्तर रूपमा चाहिँ प्रश्नहरू उठे, आरोपहरू लागे, सदनमा पनि गाली गलोजै चल्यो, सडकमा पनि चलिसक्यो। अब
सदनको गतिरोध हटाउने विषयमा सभामुख देवराज घिमिरे र प्रधानमन्त्री दाहाल बीच पनि हिजो छलफल भएको थियो। नेपाली कंग्रेसले गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको जिकिर गर्दै संसदीय छानबिन समिति नबनेसम्म संसद चल्न नदिने चेतावनी दिँदै आएको छ।
संसद चलाउने विषयमा दलहरूबीच अझै सहमति भएको छैन, जसका कारण आजका लागि बोलाएको संसद बैठक अन्यल हुने देखिएको छ। सत्तापक्ष र प्रतिपक्षको द्वन्द्वका कारण सदनमा थप तनाव बढ्ने जोखिम छँदैछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद बैठक अवरोध विरुद्ध प्रतिवाद गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिनुभएको छ। संसद भवन नयाँ बानेश्वर स्थित बुधबार बसेको एमाले संसदीय दलको बैठकमा अध्यक्ष ओलीले आजदेखि सदन नियमित चल्ने भन्दै कांग्रेसले विरोध गरे त्यसको प्रतिवाद गर्नुपर्ने बताउनुभयो। उहाँले कांग्रेसले गरेका विगतका गल्तीहरूलाई सदनमा उठाउन सांसदहरूलाई निर्देशन दिनुभएको छ।
नेपाली कंग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कंग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, कांग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो। हामी सुनिरहने, कांग्रेस कराइरहने, यो चल्दैन। अब कांग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ। चाहिने कुरा गरे हुन्छ नि त। एउटा प्रसङ्गमा कुरा चलेको छ, त्यो प्रसङ्गमा कुरा गरे हुन्छ। यतै टोक्या छ, उतै टोक्या छ, उतै भुक्या छ, उतै भुक्या छ, के तरिका हो
उहाँले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा सर्वोच्च अदालतको फैसलाप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। नेपाली कांग्रेसले गिरिबन्धु टी स्टेटको जग्गामा नीतिगत भ्रष्टाचार गरेको र कमिसनमा बेच्न दिएको आरोप पनि लगाउनुभयो। अध्यक्ष ओलीले कांग्रेस नेतृत्वको तत्कालीन सरकारले 51 बिघा र 19 बिघा टी स्टेटको जमिन कमिसन खाएर बेच्न लगाएको आरोप लगाउँदै छानबिन गर्नुपर्ने माग समेत गर्नुभयो।
यो? नेपाली कंग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ।
अब हामी नेपाली कंग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कंग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ।
एमाले अध्यक्ष ओलीले सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको जग्गाको विषयलाई लिएर सार्वजनिक गरेको पूर्ण पाठको विषयमा समेत असन्तुष्टि जनाउनु भएको छ।
गिरिबन्धु टी स्टेटको कुरा उठिसकेपछि यस सम्बन्धमा के के भएको छ, समग्र कागजपत्र ल्याऊ, अगाडि के भएको छ, अहिले के भएको छ भनेर खोज्नु पर्दैन। अहिले पनि अन्तर्वार्तामा सोद्धाखेरि भन्नुहुन्छ त्यो त पहिले भइसकेका फैसला, त्यसमा त केही बोल्न मिलेन। अच्छा, पहिले भइसकेका फैसलामा बोल्न मिलेन, अनि तपाईँले लेखेको पूर्ण पाठ, तपाईँले लेखेको फैसला, त्यसमा चाहिँ व्याख्या गर्न मिल्यो, गलत व्याख्या गर्न मिल्यो। यस्तो अन्यायपूर्ण ढङ्गले म नजानका लागि श्रीमानजीहरूलाई आग्रह गर्न चाहन्छु।
कांग्रेसले भने सरकारमा रहँदा ओलीले टी स्टेटको जग्गामा नीतिगत भ्रष्टाचार गरेको आरोप लगाइरहेको छ। अध्यक्ष ओलीले गृहमन्त्री रवि लामिछाने विरुद्ध कुनै हालतमा छानबिन समिति नबन्ने अडान दोहोर्याउनुभयो। उहाँले एमालेमाथि लान्छना लगाउने प्रयास नगर्न पनि कांग्रेसलाई चेतावनी दिनुभयो। कांग्रेसका धेरै मान्छेका जन्म कुण्डली आफूहरूलाई थाहा भएको ओलीको दावी छ। एमाले संसदीय दलको बैठकमा पार्टी महासचिव शङ्कर पोखरेल र पूर्व अर्थमन्त्री युवराज खतिवड़ालाई पनि निम्ताइएको थियो। अब जनमतमा आजको प्रश्न।
जनमत।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्षले नै सर्वोच्च अदालतको फैसलाप्रति सार्वजनिक रूपमा आपत्ति जनाउनुलाई के भन्ने? ए अदालतको अवहेलना, बी आफू तानिने त्रास र सी राजनीतिक टिप्पणी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अधिवक्ता ओम प्रकाश अर्यालले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नुपर्ने बताउनु भएको छ। सरकारी सम्पत्तिको हानि नोक्सानी गर्ने बदनियत देखिएकाले थप अनुसन्धान आवश्यक रहेको अर्यालको भनाइ छ। जग्गा किनेर ठगिएकाहरूले उजुरी दिनुपर्ने र त्यसमा प्रहरीले पनि छानबिन गर्नुपर्ने उहाँको सुझाव छ।
प्रमाण पहिला त अब हामीले प्रमाणसहित जानु पर्यो नि। अब अनुसन्धान गर्ने भनेपछि उजुरी हाल्नु पर्यो नि। अहिले जो ठगिया छन् बैना दिने मान्छे त प्रत्यक्ष ठगिए नि त, हैन? अब उहाँहरू ठगिनु भएको छ भने उहाँहरूले बैना फिर्ता माग्नु पर्यो। बैना फिर्ता नभएपछि ठगीको चाहिँ जाहेरी दरखास्त हाल्नु पर्यो। अब ठगीको जाहेरी दरखास्त आइसकेपछि त्यसपछि अनुसन्धान त सुरु हुन्छ, किनभने त्यो पैसा फिर्ता नहुँदासम्म त फाइल क्लोज गर्न पाइएन नि त कम्तीमा पनि। अनि अब त्यसमा अब सरकारी सम्पत्ति, राष्ट्रिय सम्पत्ति चाहिँ क्षति पुर्याउनको लागि त्यो बदनियतसहित गरेको रहेछ भने अख्तियारले पनि तुरुन्तै गर्नु पर्यो। अहिले त्यो बदनियत त देखियो नि प्रारम्भिक रूपमा हेर्दाखेरि, हाम्रो स्तरबाट हेर्दाखेरि, हैन, यो राज्यको सम्पत्ति, राष्ट्रिय सम्पत्तिमा क्षति पुर्याउने, हानि नोक्सानी पुर्याउने उद्देश्य रहेको देखियो, त्यो बदनियत रहेको देखियो भनेदेखि अख्तियारले अहिले यत्तिकै पनि अनुसन्धान सुरु गर्न सक्ने भयो। सुरुमा एउटा जाँचबुझ हुन्छ, हैन, छानबिन हुन्छ। छानबिनबाट हो कि भन्ने, यो चाहिँ कसुर भएको छ कि भन्ने लाग्यो भने प्रारम्भिक अनुसन्धानहरू हुन्छ। अनि प्रारम्भिक अनुसन्धानबाट पनि हो नै जस्तो लाग्यो भनेदेखि त्यसपछि विस्तृत अनुसन्धानमा जान्छ। त्यसपछि अनि मुद्दा चलाउने नचलाउने विस्तृत अनुसन्धानपछि निर्णय गर्ने कुराहरू हो। त्यस कारणले अख्तियारले पनि हेर्नु पर्यो, अब प्रहरीले पनि हेर्नु पर्यो। प्रहरीले हेर्नको लागि चाहिँ पहिला उजुरी पर्नु पर्यो। त्यो उजुरी खास गरेर जो ठगिएका छन्, जसले बैना दिनुभयो उहाँहरूले गर्नु पर्यो। अब अख्तियारमा पनि कसैले उजुरी हाल्नु पर्यो, किन भन्दा राष्ट्रिय सम्पत्तिमा हानि नोक्सानी पुर्याउने बदनियत चिताएर यो काम गरियो भनेर अलि चाहिँ यकिन साथ भन्नु पर्यो, कसैले त्यसको आधार दिनु पर्यो। त्यो गर्यो भने अगाडि बढ्छ।
गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न दिने तत्कालीन सरकारको निर्णय विरुद्ध अधिवक्ता अर्यालले दायर गरेको रिटमा फैसला गर्दै सर्वोच्च अदालतले सरकारको उक्त निर्णय नै बदर गरिदिएको थियो। सुदूरपश्चिममा मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आज प्रदेशसभामा विश्वासको मत लिँदै हुनुहुन्छ। केन्द्रीय गठबन्धन नै समस्या आउने भएपछि सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीलाई नेकपा एमाले विश्वासको मत दिने निर्णय गरेको छ। यसअघि विश्वासको मत दिन पटक पटक आनाकानी गर्दै आएको एमाले प्रदेश संसदीय दलको बैठकले विश्वासको मत दिने तर सरकारमा सहभागी नहुने निर्णय गरेको हो। अहिलेसम्म सरकारमा सहभागी नभएको अर्को दल नेकपा माओवादीले भने विश्वासको मत दिने र सरकारमा पनि सहभागी हुने जनाएको छ। मन्त्रालय भागबण्डा लगायतका विषयमा छलफल अन्तिम चरणमा पुगेको र विश्वासको मतपछि सरकार विस्तार हुनेछ।
बल्ल आएर चाहिँ उहाँ सल्लाहमा आउनु भएको छ। सल्लाहमा आइसकेपछि, सल्लाह चाहिँ गरिसके पश्चात चाहिँ हामीले अहिले विश्वासको मत दिन्छौँ, बाहिरबाट समर्थन गर्छौँ।
विश्वासको मत पाउनेमा हामी कन्फ्युजन कुनै पनि दलहरूमा छैन। एकरूपता एक ढिक्काको साथमा चाहिँ सत्ता साझेदार दलहरूको चाहिँ मुख्यमन्त्रीज्यूलाई चाहिँ विश्वासको मत दिने कुराहरू छ।
उता नेपाली कांग्रेस र नागरिक उन्मुक्ति पार्टी रेशम चौधरी पक्षधर 5 जना प्रदेशसभा सदस्यले आज प्रदेशसभाको बैठक चल्न नदिने चेतावनी दिएका छन्। अदालतमा मुद्दा विचाराधीन रहेको र अहिलेको मुख्यमन्त्रीलाई उन्मुक्ति संसदीय दलको समर्थन नरहेको अवस्थामा कानून विपरीत तरिकाले मुख्यमन्त्री नियुक्त गरेको उनीहरूको ठहर छ।
विश्वासको मत आफैमा अवैधानिक हो, किनकि नागरिक उन्मुक्ति पार्टी अहिले दुई फ्याँक छ। 5जना घनश्याम चौधरी जो निर्वाचित हो, संसदीय दलको नेता, सर्वसम्मत निर्वाचित हो र अहिले पनि 5जना उहाँसँग हुनुहुन्छ सांसदहरू, मान्य सांसदहरू। यो अहिले जो प्रदेश प्रमुखबाट भएको निर्णय पनि अवैधानिक हो, जो 29जना हुँदाहुँदै के अरे लक्ष्मण चौधरीलाई मुख्यमन्त्री नियुक्त नगरेर हामीहरूलाई अर्को ठाउँमा पर्खाउन लगाएर अर्को निवेदन जो उहाँले गर्नुभयो त्यो पनि अवैधानिक हो।
मुख्यमन्त्री सोडारीले आज बिहान 10:15 बजे विश्वासको मत लिने प्रयोजनका लागि प्रदेशसभा बैठक बोलाउनु भएको छ। यसअघि मुख्यमन्त्री सोडारीले वैशाख 21 र 22 गते विश्वासको मत लिने प्रयोजनका लागि बोलाउनु भएको बैठक नेकपा एमालेका कारण स्थगित भएको थियो। एकीकृत समाजवादी संसदीय दलका नेता समेत रहनुभएका मुख्यमन्त्री सोडारीलाई समाजवादीका 4, एमालेका 11, माओवादीका 10, नागरिक उन्मुक्ति रञ्जिता पक्षका 2 र एक स्वतन्त्र प्रदेशसभा सदस्यको समर्थन रहेको छ। 53 सदस्यीय सभामा विश्वासको मत लिनका लागि 27 सदस्यको साथ चाहिन्छ। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा कैलालीस्थित संवाददाता टेकराज जोशी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। टेकराजी, आज सुदूरपश्चिममा मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिँदै हुनुहुन्छ। अब एमाले विश्वासको मत दिने तर सरकारमा सहभागी नहुने भनेको छ, यसको अर्थ के हो?
श्रद्धाजी, खास गरी सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आज बिहान अहिले 10:15 बजे विश्वासको मत लिनका लागि बैठक आह्वान गर्नुभएको छ र यसअगाडि खास गरी सत्तारूढ दल नेकपा एमाले विश्वासको मत दिन नमानेपछि दुई पटकको बैठक स्थगित भएको थियो र अन्ततः हिजो बसेको एमाले संसदीय दलको बैठकले दीर्घबहादुर सोडारी नेतृत्वको सरकारलाई विश्वासको मत दिने र तत्काल सरकारमा सहभागी नहुने निर्णय गरेको छ। र खास गरी एमाले अहिलेको यो सरकारलाई सुरुदेखि नै विश्वास गरिरहेको अवस्था थिएन र अन्ततः केन्द्रीय यो मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मत नदिँदा केन्द्रीय सत्ता गठबन्धनमा नै अलिकति हलचल मच्चिने र सुदूरपश्चिम प्रदेश सरकारमा पनि एमाले र माओवादी लगायत अहिलेको गठबन्धन बाहिरिने अवस्था देखेपछि अन्ततः एमाले बाध्य भएर मात्रै दीर्घ सोडारी नेतृत्वको सरकारलाई विश्वासको मत दिन तयार भएको हो। र त्यसमा पनि एमाले अहिलेसम्म यो समर्थन दिए पनि, विश्वासको मत दिए पनि सरकारमा सहभागी नहुने निर्णय गरेको छ। र खास गरी अहिले यो सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पनि विचाराधीन छ र आज मात्रै पनि आजै सर्वोच्च अदालतमा यसबारेको फुल बेन्चमा बहस हुने भनेर जानकारी प्राप्त भएको छ। र खास गरी यसअघि नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए कानुन सम्मत तरिकाले 27 जनाको बहुमत समर्थनसहित कङ्ग्रेस, त्यसैगरी अहिलेका यी मुख्यमन्त्री सहित समाजवादी र आफ्ना 5 जना प्रदेशसभा सदस्य र 1 जना राप्रपाका गरी 27 जनाको समर्थनमा उनले विश्वासको समर्थन दिएका थिए र त्यसलाई प्रदेश प्रमुखले खारेज गरिदिएपछि लक्ष्मण किशोर चौधरी सर्वोच्च अदालत जानुभएको थियो र त्यसको आज सर्वोच्च अदालतमा पेशी तोकिएको छ र अब त्यो के हुन्छ त्यो हेर्न बाँकी छ, त्यसलाई पनि एमाले हेरिरहेको अवस्था छ। र अर्को कुरा खास गरी सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म पनि भागबण्डा मिलिसकेको अवस्था छैन। नागरिक उन्मुक्ति पार्टीका 7 मध्ये 2 जना मात्रै अहिलेको सरकारको पक्षमा छन् भने 5 जना विपक्षमा छन् र अहिलेसम्म 2 जनालाई मात्रै सरकारमा सहभागी गराएको छ। माओवादी र एमाले अहिलेसम्म सरकारमा सहभागी भएको छैन। खास गरी मन्त्रालय समेत पुगेको छैन र मुख्यमन्त्रीले केही मन्त्रालय टुक्र्याएर भए पनि मन्त्री बनाउँछु भनिरहेको अवस्था छ। तर सत्तारूढ दलहरूले अहिलेको यो अवस्थामा धेरै मन्त्रालय टुक्र्याउन उचित नहुने बताउँदै आएका छन् र मन्त्रालय भागभण्डामै कुरा नमिलिरहेको अवस्था छ। त्यसकारण पनि अदालती प्रक्रिया र अर्को कुरा शक्ति बाँडफाँड लगायतका अन्य विषयमा कुरा नमिलिसकेका कारण एमाले अझै पनि अहिले सरकारमा जान त्यति तयार नदेखिएको हो। श्रद्धाजी।
टेकराजी, अब आज विश्वासको मत लिने भनिरहँदा मुख्यमन्त्रीले नागरिक उन्मुक्ति पार्टी र नेपाली कङ्ग्रेसले संसद अवरोध गर्ने भनिरहेको छ। यस्तो अवस्थामा उनले सहज रूपमा कसरी विश्वासको मत लिन सक्छन्?
हो, आज खास गरी मुख्यमन्त्रीले विश्वासको मत लिने तयारी गरिरहँदा खास गरी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र त्यसै गरी नागरिक उन्मुक्ति पार्टीको रेशम पक्षका संसदीय दलका नेतासहित 5 जना प्रदेशसभा सदस्यहरूले संसदमा अवरोध गर्ने जनाएका छन् उनीहरूले। र अहिले उनीहरूको 8 बजे संसदीय दलको बैठक पनि आह्वान गरिएको छ र हिजो पनि कार्यव्यवस्था परामर्श समितिको बैठकमा दुवै दलहरू सहभागी भए, तर कुनै पनि निर्णयमा हस्ताक्षर नगरेर यो सरकार कानुन सम्मत छैन भन्दै त्यहाँबाट त्यो कार्यव्यवस्था परामर्श समितिको बैठकबाट पनि दुवै दलका प्रमुख सचेतकहरू बाहिरिनु भएको थियो। र हामीलाई जानकारी गराए अनुसार आज दुवै दलले सुरुदेखि नै संसद अवरोध गर्ने तयारी गरेका छन् र संसदमा नाराबाजी गर्दै कुनै पनि हालतमा हामी संसद चल्न दिँदैनौँ भनेर दुवै दलले तयारी गरेका छन्। र यता सरकार पक्षले जुनसुकै हालतमा पनि आज विश्वासको मत लिई छाड्ने चेतावनी त्यो बताइरहेको छ। र खास गरी किनभने आज सर्वोच्च अदालतमा पनि फुल बेन्चमा त्यो लक्ष्मण किशोर चौधरीको मुद्दा पनि गएको र त्यस अगावै यो सरकारले कतै केही निर्णयमा तलमाथि हुन्छ कि भन्ने आशंकाले पनि आज अहिले 10:15 बजे नै त्यो विश्वासको मत लिएर अलिकति ढुक्क हुन पनि मुख्यमन्त्रीले त्यो प्रयास गरिरहेका छन्। र आज एकातिर प्रतिपक्षी दल र नागरिक उन्मुक्ति पार्टीको अवरोध र अर्कातिर मुख्यमन्त्रीको यो दुवैको घम्सा घम्सीका बीच मुख्यमन्त्रीले कसरी विश्वासको मत लिनुहुन्छ अलिकति निकै समस्या नै पर्ने देखिएको छ। र खास गरी हिजोदेखि नै त्यहाँ सभामुख लगायत अन्य त्यहाँका सुरक्षा निकायले त्यो तयारी त गरेका छन्, तर उनीहरूले कुनै पनि हालतमा आज बैठक चल्न नदिने बताइरहँदा आजको विश्वासको मत लिने प्रक्रिया अलिकति सकसपूर्ण नै हुने देखिन्छ। श्रद्धाजी।
टेकराजी, अब सरकारले पूर्णता पाइसकेको छैन, यस्तो अवस्थामा बजेट तयारीको अवस्था कस्तो छ?
हो, खास गरी अहिले सुदूरपश्चिम प्रदेश सरकारको आज करिब करिब 29 दिन भइसकेको छ मुख्यमन्त्री नियुक्त भएको र भोलि यो 30 दिन पुग्नेछ। भोलि विश्वासको मत नलिएमा भोलि अन्तिम दिन हो, मुख्यमन्त्रीले विश्वासको मत आज नलिएमा भोलि हुनेछ र भोलि पनि लिन नसकेन यो सरकार स्वतः विघटन हुनेछ। र अहिलेसम्म दुईजना मात्रै सरकारमा सहभागी छन्, एकजना नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरी र अर्को नागरिक उन्मुक्ति पार्टीकै टीका थापा, दुईजना मात्रै, एकजना भौतिक पूर्वाधार र एकजना कृषि मन्त्रीमा मात्रै नियुक्त भएको छ। अन्य मन्त्रालयहरू अहिलेसम्म खाली छन्। र अब असार 1 गते प्रदेश सरकारले बजेट ल्याइहाल्नुपर्ने संवैधानिक बाध्यता छ र त्यसको करिब करिब 20 दिन अगाडि यो प्रदेश सरकारले नीति तथा कार्यक्रम पनि ल्याउनु पर्ने अवस्था छ र अहिलेसम्म सरकारले बजेटका विषयमा कुनै पनि तयारी गरेको छैन। खास गरी मुख्यमन्त्रीले विश्वासको मत लिनमै अहिलेसम्म विभिन्न दलहरूलाई भेट्ने लगायतका काममा व्यस्त हुनुभयो र हिजोसम्म उहाँ काठमाडौँमै हुनुहुन्थ्यो र हिजो मात्रै काठमाडौँबाट फर्किनु भएको छ। अहिलेसम्म सबै मन्त्रालयहरू विहीन छन् र अघिल्लो आर्थिक वर्षको बजेट पनि अहिलेसम्म पुँजीगत बजेट खर्च एकदमै न्यून छ, झन्डै झन्डै 35% मात्रै बजेट खर्च भएको अवस्था छ र अहिलेसम्म प्री बजेट छलफल सुरु भएको अवस्था छैन र मन्त्रालयहरूको अवस्था अस्तव्यस्त छ। त्यसकारण सरकारले अहिलेसम्म खालि सरकार बनाउने, मन्त्रालयहरू भागभन्डा गर्ने, विश्वासको मत लिने यिनै कुराहरूमा सरकार अल्झिरहेको छ र खास गरी यो बजेट कसरी ल्याउने, के के विषयमा बजेटका प्राथमिकताहरू हुने भन्ने यी विषयहरूमा छलफल हुन सकेको छैन। यसअगाडि विभिन्न स्थानीय निकायहरूसँग, यहाँका विज्ञहरूसँग र विभिन्न निकायहरूसँग छलफल गरेर अहिलेसम्म पूर्व बजेट छलफल भइसक्थ्यो र त्यो भइसक्नु पर्ने पनि हो, तर सरकार अहिलेसम्म त्यो तयारी सुरु नै गरेको छैन। खास गरी अर्थ मन्त्रालयका सचिवले विभिन्न मन्त्रालयमा सिलिङ पठाउनु भएको छ र त्यही अनुसारमा कर्मचारी तन्त्रले एउटा बजेट तयारी गरिरहेको अवस्था छ, तर सरकार र प्रदेश सांसदहरूबीच बजेटका विषयमा अहिलेसम्म छलफल भएको अवस्था छैन।
हस्
श्रद्धाजी।
हस् टेकराजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कैलाली स्थित संवाददाता टेकराज जोशी। सुदूरपश्चिममा मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आज विश्वासको मत लिँदै हुनुहुन्छ। यसैबीच एमाले सरकारलाई समर्थन गर्ने र सरकारमा सहभागी नहुने जनाइरहेको छ भने नेपाली कङ्ग्रेस र नागरिक उन्मुक्ति पार्टीले सदन अवरोध गर्ने जनाइरहेको छ। राष्ट्रपतिलाई जोडेर सञ्चालित कार्यक्रमको प्रगति निराशाजनक लगायतका समाचार अझै बाँकी छन्।
ब्रेकपछि पुनः स्वागत छ। पहिले राजतन्त्रकालमा राजा र रानीको नाममा विकास परियोजना सञ्चालन हुन्थे। मुलुकमा गणतन्त्र आएपछि राष्ट्रपतिसँग जोडेर कार्यक्रमहरू घोषणा गर्न थालियो। त्यसका उदाहरण हुन् राष्ट्रपति शैक्षिक सुधार, राष्ट्रपति चुरे संरक्षण तथा राष्ट्रपति महिला सशक्तिकरण कार्यक्रम। यी कार्यक्रमको लक्ष्य विकास, निर्माण र चेतना वृद्धि मात्र होइन, राष्ट्रपति संस्थाको गरिमा बढाउनु पनि हो। तर तिनै कार्यक्रम प्रभावकारी र पारदर्शी रूपमा सञ्चालन नहुँदा समग्र कार्यक्रममाथि नै प्रश्न उब्जिएको छ।
खस्किँदै गएको विद्यालय शिक्षा सुधारका लागि सरकारले 2075 सालमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सञ्चालनमा ल्यायो। यो कार्यक्रममा अहिलेसम्म 10 अर्ब रुपियाँभन्दा बढी खर्च भइसकेको छ, तर उपलब्धि भने अति न्यून देखिएको छ।
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालयको पूर्वाधार निर्माण, सूचना प्रविधि प्रयोगशाला र प्राविधिक धारको पढाइ सञ्चालनको लक्ष्य राखिएको थियो। शिक्षा मन्त्रालयले यसकै लागि 6 वर्षदेखि सहयोग गर्दै आएको छ। तर मन्त्री, सत्तारूढ दलका सांसद र नेताहरूको पहुँचका आधारमा योजना छनौट गर्दा कार्यक्रम प्रभावकारी हुन सकेन। कार्यक्रम पारदर्शी नभएको र बेथिति बढेको गुनासोपछि शिक्षा मन्त्रालयले यो वर्ष राष्ट्रपति शैक्षिक सुधारका कार्यक्रम नै रोकिदियो।
राष्ट्रपति शैक्षिक सुधार चाहिँ नि यो मोडालिटी जबसम्म हामीले रिभिजिट गर्दैनौँ, यो चाहिँ नि मन्त्रीको पदमा जो बस्छ उसले चाहिँ नि लिटरली त्यो जति लबीको आधारमा हुन्छ त्यसैमा मात्रै हुने हो कि जस्तो पनि लाग्यो। त्यसकारण यसपालि यो जति पनि भवन निर्माण गर्छौँ त्यो चाहिँ निड बेसिसमा, न कि सिंहदरबारमा कसको पहुँच छ त्यसको बेसिसमा होइन।
तर राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको पक्ष र विपक्षमा बहस चलिरहेको छ। केहीले कार्यक्रम रोकिनुलाई स्वागतयोग्य भने पनि अधिकांशले हठात निर्णय भनेका छन्। अकस्मात कार्यक्रम रोकिँदा हाल सञ्चालित परियोजना नै प्रभावित हुने र यसको समग्र असर विद्यालयको शैक्षिक स्तरमा पर्ने एक थरीको बुझाइ छ।
शैक्षिक सुधार कार्यक्रम आफैमा नराम्रो केही पनि होइन। वास्तवमा यसले धेरै विद्यालयहरूले फाइदा पनि लिएका छन्, धेरै ठाउँमा चाहिँ यसले धेरै ठुलो राहतको पनि काम गरेको छ। सबै व्यथिति भन्न मिल्दैन।
राष्ट्रपतिसँग जोडिएको अर्को महत्त्वपूर्ण र महत्त्वाकांक्षी कार्यक्रम हो राष्ट्रपति चुरे संरक्षण कार्यक्रम। चुरे क्षेत्र जोगिँदा मात्रै तराई जोगिन्छ भनेर सुरु गरेको यो कार्यक्रम राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले सञ्चालन गरिरहेको छ। तर यसको पनि प्रभाव कहीँ कतै देखिँदैन। नदी कटान नियन्त्रण, तटीय क्षेत्रको संरक्षण र चुरे क्षेत्रको वन संरक्षण यो कार्यक्रमका उद्देश्य हुन्। 2074 सालमा बनेको चुरे संरक्षण गुरु योजनाले 20 वर्षमा 2 खर्ब 49 अर्ब खर्च गर्ने लक्ष्य राखेको छ। तर यो 7 वर्षमा 12.12% मात्रै रकम खर्च भएको छ। बजेट विनियोजन र खर्चको रफ्तार यही रहने हो भने बाँकी 13 वर्षमा लक्ष्यको 30% मात्रै प्रगति हुने देखिन्छ। अध्यक्ष र सदस्यको टकरावले समितिमा किचलो मात्रै बढेको छैन, प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन पनि हुन सकेको छैन।
हाम्रो अब राजनीतिक पनि प्रेसर पनि अब त्यसैमा नदी नियन्त्रणकै लागि नै पर्ने गर्दछ र त्यसले गर्दाखेरि त्यो कार्यक्रममा नदी खोला नदी किनार स्थिरीकरण कार्यक्रममा चाहिँ बढी केन्द्रित हुनुपर्ने बाध्यता रहेको छ।
2066 सालदेखि थालनी भएको राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा 3 जनाले नेतृत्व गरिसकेका छन्। सुरुवातमा रामेश्वर खनालले नेतृत्व गरेकामा त्यसपछि वीरेन्द्र यादव र अहिले किरण पौडेलले नेतृत्व गरिरहेका छन्। यी तिनैजनाले न चुहावट नियन्त्रण गर्न सके न कार्यक्रम नै लिएर जान सकेका छन्, जसका कारण राष्ट्रपति नामसँग जोडिएको यो समिति बदनाम मात्रै भएको छैन, बेकामे पनि भएको छ। राष्ट्रपतिकै नामसँग जोडिएको अर्को कार्यक्रम हो राष्ट्रपति महिला उत्थान कार्यक्रम। यो कार्यक्रम अन्तर्गत उद्धार तथा संरक्षण, आर्थिक सशक्तिकरण र कुरीति विरुद्ध सामाजिक रूपान्तरण परियोजना सञ्चालित छन्। तीमध्ये उद्धार तथा संरक्षण केही प्रभावकारी देखिएको छ। हिमाल र पहाडका 18 जिल्लामा पूर्ण तथा 29 जिल्लामा आंशिक रूपमा सञ्चालित गर्भवती तथा सुत्केरीको हवाई उद्धार कार्यक्रमबाट यो वर्ष 136 जनाको उद्धार गरिएको छ। यो कार्यक्रम लागू भएता 688 जना गर्भवती तथा सुत्केरीलाई उद्धार गरिएको छ। हवाई उद्धार प्रभावकारी देखिए पनि अन्य कार्यक्रम औपचारिकतामै सीमित छन्। राष्ट्रपति जोडिएका कार्यक्रम किन घोषणा हुन्छन् र कार्यान्वयन किन फितल हुन्छ?
राष्ट्रपति त भनिहाले त्यो नामका खातिर नाम मात्रै हो, त्यो राष्ट्रपति जोडिएको। यो कार्यक्रम त सरकारकै कार्यक्रम हो, सिंहदरबारकै कार्यक्रम हो। यहाँ कसैले अनियमितता गर्यो, तलमाथि गर्यो भने त्यो कुनै पनि हाम्रै कानुनको दायराभित्र आइहाल्छ, त्यसलाई त रोक्नु पर्थ्यो। काहीँ त्यसमा त्रुटि छ, कमी कमजोरी छ त्यो कार्यक्रममै भने त्यसलाई पनि सच्याएर अगाडि बढ्नलाई अर्को नेतृत्वले सक्छ, होइन? तर के भने त्यसलाई रद्दीको टोकरीमा फालिदिने अनि अर्को नाममा फेरि आफू खुसी आफ्नो सजिलोको लागि चाहिँ अर्को नाममा लिएर आइदिने जुन प्रवृत्ति छ, खालि साइनबोर्ड बदलिदिने। शिक्षा मन्त्रालयकै सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ साइनबोर्ड बदलिदिने, लेटर प्याड बदलिदिने, नाम बदलिदिने, काम जस्ताको तस्तै।
सरकारले राष्ट्रिय महत्त्वका साथ अघि सारेका अन्य थुप्रै कार्यक्रमको प्रगति पनि निराशाजनक छ। महत्त्वका साथ घोषणा गर्ने तर कार्यान्वयनमा ध्यान नदिने परिपाटीले राष्ट्रपति संस्थाको गरिमामा पनि आँच पुर्याएको छ। हचुवाको भरमा कार्यक्रम ल्याउने, आवश्यक बजेट र जनशक्ति व्यवस्था नगर्ने अनि भएकै बजेटको सदुपयोग नगर्दा राष्ट्रपति संस्थाकै बदनाम भएको छ। राष्ट्रपतिसँग जोडिएको कार्यक्रममै बेथिति देखिनु र हठात रोकिनुले त झनै प्रश्न उब्जाएको छ। के सरकारले यसको उचित जवाफ दिनु पर्दैन? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पशुपति बुढाथोकीका साथ नारायण किलम्बु र विकास आचार्य, काठमाडौँ।
महिलालाई आर्थिक रूपमा अब्बल बनाउन भनी घोषणा गरिएको प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका बारेमा पक्ष विपक्षमा चर्चा सुरु भएको छ। महिला सशक्तिकरणका नाममा यसअघि पनि विभिन्न शीर्षकमा कार्यक्रम ल्याइने र सङ्घदेखि स्थानीय तहसम्मै बजेट छुट्याउने गरिएको छ। तर महिलाको आर्थिक सामाजिक उत्थानका लागि ती कार्यक्रम प्रभावकारी भने भएका छैनन्। यसपटक घोषणा गरिएको प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम पनि चर्चामा मात्रै सीमित हुने हो कि भन्ने शङ्का व्यक्त गरिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार संघीय संसदको संयुक्त बैठकमा महिलालाई आर्थिक रूपमा सबल र सक्षम बनाउन सरकारले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्न लागेको बताउँदा संसद भवन नै हाँसोमा गुन्जियो। छोरी आत्मनिर्भर कार्यक्रम नाम आफैमा राम्रो छ, तर प्रधानमन्त्री पुष्पकमल दाहाल र उहाँका छोरीहरूको राज्य सत्तामा पहुँच सम्बन्धमा लगातार आइरहेका समाचारहरूले यो कार्यक्रम कतै उहाँकै छोरीहरूलाई आत्मनिर्भर बनाउन ल्याइएको त होइन भनेर संसद भवनमा व्यङ्ग्यात्मक हाँसो गुन्जिएको हो। संसदहरूको हाँसोमा प्रधानमन्त्रीको पनि हाँसो मिसिएको थियो।
महिलालाई आर्थिक रूपमा सक्षम, सबल र सशक्त बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ।
कार्यक्रम उद्घोष गर्दा गुन्जिएको हाँसो यसअघिका कार्यक्रम कार्यान्वयनको तहमा हेर्दा भने सत्य साबित हुन जान्छ, किनकि यस्ता कार्यक्रमबाट टाठा बाठाले नै फाइदा लिइरहेका छन्। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम बन्द गरिनुलाई सरकारले यही कारण देखाएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा सरकारले छोरी आत्मनिर्भर कार्यक्रमलाई नीति तथा कार्यक्रममा राखिएको हो। यो कार्यक्रमको लक्ष्य महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउने हो।
सम्बन्धित व्यक्तिले स्किल नपाउने, पैसा एउटाले पाउँछ, स्किल अर्कोले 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 अथवा अलरेडी बनी बनाउले पाउँछ। तर त्यसो होइन, हामी कोरा मान्छेलाई जो चाहिँ साँच्चीकै पछाडि छ त्यसलाई चाहिँ अगाडि उठाउने आर्थिक रूपले भनेर त्यस्तो।
कार्यक्रम अनुसार प्रत्येक वडामा 10 देखि 20 महिलालाई आत्मनिर्भर बनाउन तालिम दिइनेछ भने आय आर्जनको पेसामा जोडिन सरकारले 2 लाखसम्म बिउ पुँजी उपलब्ध गराउनेछ। एक महिलाले 3 वर्षसम्म प्याकेज सुविधा लिन सक्ने र व्यवसाय नाफामा गएपछि त्यो सुविधा वडालाई स्थानान्तरण गर्नुपर्ने अवधारणा सरकारले बनाएको छ। 5 वर्षभित्र देशभरकै सबै वडामा यो कार्यक्रम लागू गर्ने मन्त्रालयको तयारी छ। यस कार्यक्रमका लागि आवश्यक मध्ये 50% सङ्घ, 36% स्थानीय र 14% खर्च प्रदेश सरकारले बेहोर्नेछन्। तर कार्यक्रमको कार्यविधि भने तयार भइसकेको छैन। पहुँचका आधारमा नभई आवश्यकताका आधारमा उपलब्धि हुने गरी कार्यक्रम सञ्चालन गर्नुपर्ने अधिकार कर्मी बताउँछन्।
यस्ता साना कार्यक्रम ल्याएर महिलालाई चाहिँ सानो लगानी गरेर अनि महिला चाहिँ आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्दैन नि त। त्यसैले महिलाका लागि भनेर एउटा विशेष कार्यक्रमहरू जसले चाहिँ धेरै महिलालाई चाहिँ अब धेरै क्षेत्रका धेरै महिलालाई चाहिँ यसले चाहिँ एउटा समेटोस् र उसलाई चाहिँ आर्थिक रूपमा चाहिँ महिलालाई चाहिँ आत्मनिर्भर बन्ने खालका चाहिँ अलि सशक्त योजनाहरू चाहिँ आउनुपर्ने हो। तर योजनाले यो जुन कार्यक्रम आएको छ प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम, यो चाहिँ महिलाहरूको लागि त्यति मैले त्यति भनौँ न एउटा सशक्त प्रोग्रामको रूपमा चाहिँ मैले यसलाई लिन सक्दिनँ।
लोकप्रियता कमाउनकै लागि स्थानीयदेखि संघीय सरकारसम्मले महिला लक्षित विभिन्न कार्यक्रम घोषणा गरेका छन्। मधेसमा लालबाबु राउत नेतृत्वको तत्कालीन सरकारले सञ्चालन गरेको बालिका लक्षित बेटी पढाओ बेटी बचाओ कार्यक्रम अनियमिततामा मुछियो। विभिन्न पालिकाले छोरीहरूलाई निशुल्क पढाउनेदेखि छोरी जन्मिन साथ निश्चित रकम बैंकमा जम्मा गरिदिने घोषणा गरेका छन्। ती कार्यक्रमको कार्यान्वयन कसरी भइरहेको छ यसबारेमा खासै ध्यान पुगेको पाइँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। महिला सशक्तिकरणका लागि तिनै तहका सरकारले ल्याएका कार्यक्रमलाई प्रभावकारी बनाउन के गर्नु पर्ला?
जनचेतनामूलक कार्यक्रम गर्दै महिला सशक्तिकरण गर्न चाहिँ सकिन्छ।
महिलाहरूलाई सचेतना कार्यक्रम अगाडि सार्नुपर्छ।
सबैले त्यसको उत्पादनलाई चाहिँ बिक्री वितरण गर्ने बजार मूल्य र बजारको व्यवस्थापन गरिदिनुपर्छ।
महिलाले नि यो सशक्तिकरणलाई अगाडि बढाउनुपर्छ।
महिलाहरूलाई रोजगार तालिमहरू दिलाउने।
जुन विकासोन्मुख क्षेत्रतिर महिलाहरू छन् नि, त्यहाँ बढी हिंसाहरू भइरहेका छन्, तिनीहरूलाई सुनिश्चित गरेर अनि कानुन त्यही अनुसारको बनाउन पर्यो।
उनीहरूको जीवन स्तर कुन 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 तरिकाले उचाल्न सक्यो त्यो बनाउनु पर्यो नि त सरकारले।
महिला सशक्तिकरण भएन भने देशको विकास सम्भव छैन।
स्थानीय तह अनि स्थानीय सरकार त्यहीँबाट सुरुवात गर्दा राम्रो होला।
नीति तथा कार्यक्रम धेरै ल्याएको हामीले हेरे, तर यसलाई सम्बन्धित निकायले चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ पहल गर्नुपर्छ।
तिनटै तहको व्यक्तिहरूले गरे भने यो सफल हुन्छ।
पहिलो त प्रभावकारी भयो कि भएन भनेर अनुगमन गर्नु पर्यो।
स्थानीय तहले चाहिँ अबको बजेट विनियोजन गर्ने बेलामा महिलाहरूको चाहिँ मागलाई सम्बोधन गर्ने किसिमले चाहिँ उसले बजेट ल्याइदियो र कार्यक्रमको चाहिँ मागको आधारमा कार्यक्रम गरिदियो भनेपछि एकदम प्रभावकारी हुन्छ।
सिपमूलक तालिमहरू कार्यक्रमहरू ग्रामीण क्षेत्रका महिलाहरूसम्म पुग्ने गरी पहुँच भएकालाई मात्रै होइन, ग्रामीण क्षेत्र पहुँच नभएकाहरूलाई पनि समेटिने गरी सबैको स्तर उन्नति हुने गरी गराउँदा ठिक होला।
चेतनामूलकहरू तालिमहरू दिन पर्यो।
सानो ठुलो नभन्ने समुदायका सबै महिलाहरूलाई समेटेर अगाडि बढ्ने।
सूचनाहरू पाएको हुँदैन, त्यसलाई चाहिँ कसरी चाहिँ टोल बस्तीमा पुर्याउन सकिन्छ त्यो सूचना पहिलो कुरा भयो। त्यसरी चाहिँ प्रभावकारी बनाउन सकिन्छ।
आय आर्जनका तालिमहरू दिनु पर्यो।
राज्यले लागू नै गर्दैन, नीति ल्याउने गर्छ तर एप्लाई गर्दैन। एप्लाई नगरेको कारणले गर्दाखेरि त्यति प्रभावकारी चाहिँ नभएको।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्।
अर्थ र विकास।
यातायात सेवालाई विश्वस्तरीय बनाई देशको सामाजिक र आर्थिक विकासमा वृद्धि गर्ने उद्देश्यले सरकारले मेची महाकाली विद्युतीय रेलवेको परिकल्पना गरेको छ। रेलवेको पहिलो खण्ड अन्तर्गत झापाको काकडभिट्टादेखि सुनसरीको इनरुवासम्म 106 किलोमिटर दूरी पर्दछ। रेलवे ट्र्याकमा 4000 घरधुरी र 5000 भन्दा बढी जग्गा कित्ता पर्छ। सरकारले ती घर जग्गा रोक्का गरेको 3 वर्ष नागिसक्यो, तर मुआब्जा वितरण त के, मुआब्जा निर्धारण समेत हुन सकेको छैन। एक रिपोर्ट।
टिनको छानो, टाटीको भित्ता र भुइँ माटोको। झापा बिर्तामोड नगरपालिका करेलाबारीमा बस्ने कुलेन्द्र माझीको घर हो यो। तीन धुर जग्गा खालखेतमा बनेको घरमा बर्खाको बेला विषालु सर्प घरभित्रै पस्छ। दैनिक मजदुरीबाट केही रकम जोहो र केही ऋणपान गरी डन्डी र ढुङ्गा सङ्कलन गरी घर बनाउन ठिक्क पारे। तर पूर्व पश्चिम विद्युतीय रेल आयोजनाले घरको चुलोमै पिलर गाडेर हिँडेपछि कुलेन्द्र बिलक बन्धनमा परेका छन्। 2 वर्षदेखि न घर बनाउन पाएका छन् न मुआब्जा। रेलवे ट्र्याकमा घरधुरी पर्नेको समस्या सबैको उस्तै छ।
पिलरहरू बनाइसकेको, ढुङ्गा झारिसकेको, अब खाल जग्गामा घर छ, सर्प आउँछ, सानो सानो नानी केटाकेटीहरू छन्, सर्पको डरले घर बनाउनु खोजेको। त्यही अब रेल आउने भएर चाहिँ अब घर हामीले रोक्न खोजेको।
हामीले कुनै ऋण तिर्न अर्थात् कुनै बेचबिखन गर्न पाएको छैन, ऋण तिर्न पाएको छैन, ऋणले हामीलाई समस्या पारिराखेको छ। बेचबिखन गरेर कुनै औषधि उपचार गर्न जाउँ न त भन्दा पनि पाएको छैन। छोराछोरीहरू पढाउनु पर्ने। अब सरकारले भर्सक यो कि त मुआब्जा छिटै दिए एउटा साइडतिर लाग्न पाइन्थ्यो होला, कि त अब यसलाई फुक्का गर्दै हाम्रो पनि तरिकाले चल्न पाइन्थ्यो होला।
4000 घरधुरी तथा 4500 भन्दा बढी कित्ताको 512 हेक्टर जमिन अधिकरणमा परेका छन्। सरकारले 3 वर्षदेखि बन्धक बनाएको प्रभावितको आरोप छ। चाँडोभन्दा चाँडो उचित मुआब्जा दिन उनीहरूले आग्रह गरेका छन्।
कि त यो सरकारले हामीलाई समयमा मुआब्जा दियोस्, उचित मुआब्जा दियोस्। हामीलाई कता हो कता पैसा पनि चाहिएको छैन। हामी जनता विकासको के अरे विरोधी पनि होइन, विकास चाहिँ हामी यस्तो विकास चाहन्छौँ, जनताले रोएर चाहिँ विकासको कुनै अर्थ हुँदैन। वैयक्तिक सम्पत्तिको भोगचलन गर्न पाउने अधिकारबाट यो सरकारले हामीलाई वञ्चित गरेको छ।
रेल विभागले सरकारी दर रेट कायम गर्न खोज्दा र प्रभावितले चलन चल्तीको मूल्य खोज्दा जग्गाको उचित मूल्याङ्कन हुन सकेको छैन। प्रभावितले झापा, मोरङ तथा सुनसरी 3 जिल्ला समेटेर रेलवे समन्वय मुआब्जा मूल्याङ्कन तथा निर्धारण समिति बनाई दबावमूलक कार्यक्रम गर्दै आएका छन्।
पूर्व पश्चिम विद्युतीय रेलमार्ग इनेरुवा काकरबिटा खण्डको मुआब्जाको लागि रकम छुट्टिएन भने जेठ 16 गतेदेखि हामीले जुन जुन पिलरहरू छन् डिमार्केसन गरेका ती सब पिलर उखेल्ने, हामी आफ्नो ठाउँमा रेलवे विभागका मान्छेहरूलाई आफ्नो क्षेत्रमा आउन नदिने र तुरुन्तै अर्को अदालती प्रक्रियामा जाने तयारीमा छौँ।
रेलवे परियोजनाको गुरु योजना बनाउँदा 24 अरब रुपियाँ मुआब्जा आवश्यक पर्ने अनुमान गरिएको थियो, तर मुआब्जा रकम 88 करोड मात्र रहेको रेलवे कार्यालय दमकले जनाएको छ। सरकारले स्रोतको व्यवस्थापन गरे मुआब्जा निर्धारण र वितरणमा समस्या नरहेको जिल्ला प्रशासन कार्यालयको दावी छ।
म के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारले त्यो परियोजना अगाडि बढाएर मुआब्जा निर्धारणको लागि आवश्यक बजेट विनियोजन गरेर पठाएको खण्डमा र यो खण्डदेखि यो खण्डसम्मको लागि मुआब्जा निर्धारण गरिदिनुहोस् भनेर लेखेर आएको खण्डमा हामी एकदमै छिटो समयमै मुआब्जा निर्धारण गर्न हामी प्राविधिक रूपमा सक्षम छौँ।
जग्गा रोक्का हुँदा बिक्री, बैंकिङ कारोबार र अंशबन्डा ठप्प छ। मुआब्जा वितरण जति ढिलो हुन्छ त्यति नै लागत रकम बढ्ने निश्चित छ। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको आक्रमणबाट विगत 24 घण्टामा गाजामा करिब 80 जनाको मृत्यु भएको छ। इजरायलले रफा र जाबालियामा गरेको हवाई र स्थल आक्रमणमा पनि करिब 90 जना भन्दा बढी घाइते भएको प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयले बताएको छ। इजरायलले मे 6 देखि आक्रमणलाई तीव्रता दिएपछि रफा क्षेत्रमा शरण लिएर बसेका करिब 6 लाख बढी शरणार्थी सुरक्षित स्थानमा पलायन भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सङ्घर्ष विराम निष्कर्षविहीन भएपछि दुवै पक्षबीचको युद्ध झन विकराल बन्दै गएको बताइएको छ। यसैबीच इजरायली सेनाले मानवीय सहायता बोकेका ट्रकहरूलाई समेत गाजा प्रवेशमा कठिनाई भोग्नु परेको बताएको छ। यसकारण त्यहाँका बासिन्दालाई खाना र पानीको अभाव झेलिरहेको अन्तर्राष्ट्रिय रेस्क्यु कमिटीले जनाएको छ। यसैबीच हिजो इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले एक भिडियो जारी गर्दै गाजाको भविष्यको निम्ति हमासलाई परास्त गर्नु अहिलेको आवश्यकता भएको बताएका छन्।
עד שלא יהיה ברור שהחמאס לא שולט צבאית בעזה, שום גורם לא יהיה מוכן לקבל הומניטרית שדיברו עליה לא התממשה, היא גם לא תתממש.
गत साता संयुक्त राष्ट्रसङ्घको महासभालाई प्यालेस्टाइनलाई संयुक्त राष्ट्रसङ्घको पूर्ण सदस्यता प्रदान गर्न योग्य ठहर गरेको विषयमा समेत उनले आपत्ति जनाएका छन्।
חיסול החמאס הוא צעד הכרחי. הוא צעד הכרחי כדי להבטיח שביום שאחרי לא יהיה בעזה אף גורם שיאיים עלינו.
हिजो मात्र अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनले इजरायलका लागि थप 1 अर्बको सैन्य सहायता दिने विषयमा खुलेको छ। व्हाइट हाउसले उक्त विषयमा अमेरिकी काङ्ग्रेसलाई जानकारी गराइसकेको छ। खेल समाचार बाँकी नै छ।
खेलकुद समाचार।
इन्डियन प्रिमियर लिग आइपीएलमा पन्जाब किङ्सले राजस्थान रोयल्सलाई 5 विकेटले पराजित गरेको छ। प्लेअफ दौडबाट बाहिरिसकेको पन्जाबले जारी सिजनको पाँचौं जित हासिल गर्दा अन्तिम चारमा प्रवेश गरिसकेको राजस्थान लगातार चौथो खेलमा पराजित भयो। आफ्नो दोस्रो खेलमा मैदान गुवाहाटीमा राजस्थानले टस जितेर ब्याटिङ रोजेको छ। टोलीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 144 रन बनाएको थियो। राजस्थानका रियान परागले सर्वाधिक 48 रन बनाए। पन्जाबका स्याम कुरन, हर्षल पटेल र राहुल चहरले 2-2 विकेट लिए। जवाफमा पन्जाबले 18 ओभर 5 बलमा 5 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। राइली रुसो र जितेश शर्माले समान 22-22 रन बनाए। कप्तान साम कुरनले अभिजित 63 रनको इनिङ खेले। उनी खेलको प्लेयर अफ the match चुनिए। राजस्थानका लागि आभेश खान र युजवेन्द्र चहलले समान 2-2 विकेट लिए। यससँगै पन्जाबले 13 खेलमा 10 अङ्क जोडेको छ। ऊ आइपीएलको प्लेअफबाट बाहिरिसकेको छ। राजस्थानको 13 खेलमा 16 अङ्क छ। लगातार चौथो हार बेहोरेको राजस्थानले क्वालिफायरमा पुग्न थप प्रतिस्पर्धाको सामना गर्नुपर्ने भएको छ। आइपीएलमा आज सनराइजर्स हैदराबाद र गुजरात टाइटन्स प्रतिस्पर्धा गर्नेछन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै टेबल टेनिस खेलाडी स्यान्टु श्रेष्ठले नेपाली खेलकुदमा इतिहास रचेका छन्। घरेलु भूमिमा भएको दक्षिण एसियाली छनौटमा आफ्नै देशका सञ्जोग कपालीलाई पराजित गरेर स्यान्टुले पेरिस ओलम्पिकमा स्थान सुरक्षित गरेका छन्। ओलम्पिकमा छनौट हुने उनी तेस्रो नेपाली खेलाडी हुन्। यो सामग्री छोडेर जाँदैछौँ।
पछिल्लो समय अस्ट्रेलियामा बस्दै आएका स्यान्टु छनौट प्रतियोगिता खेल्न एक साता अघि मात्र काठमाडौँ आएका थिए।
नेपाली खेलकुद इतिहासमा सङ्गिना वैद्य र दीपक विष्टले मात्रै छनौट चरण पार गरेर ग्रीष्मकालीन ओलम्पिक खेलेका छन्। सङ्गिनाले 2004 को एथेन्स र दीपकले 2008 को बेजिङ ओलम्पिक खेलेका थिए। पारा तेक्वान्दोकी पलेसा गोवर्धनले पनि छनौट चरण पार गरेर पेरिस ओलम्पिकमा स्थान बनाएकी छिन्। स्यान्टुले पहिलो सेटमा संयोग कपालीलाई 11-7ले पराजित गरे। दोस्रो सेट उनले 8-11ले गुमाएका थिए। तेस्रो सेट 11-7को जितका साथ खेलमा फर्किए। चौथो सेट 11-6ले जितेका स्यान्टु विरुद्ध पाँचौं सेटमा संयोगले पुनरागमन गरे। उनले 11-8को जित हात पारेपछि खेल रोमाञ्चक बनेको थियो। अर्को सेट पनि 11-8ले संयोगकै नाममा रह्यो, तर सातौं तथा निर्णायक सेट स्यान्टुले 11-9ले आफ्नो पक्षमा पारेर इतिहास कायम गरेका हुन्।
अब त्यो मैले बयान गर्नै सक्दिनँ अहिले। हिस्ट्री हो नि त। अनि जे होस् एकचोटि एउटा हिस्ट्री रचिसकेको थिएँ नेसनलमा, अनि अर्को एउटा इन्टरनेसनलमा नि अर्को मेरो हिस्ट्री थप्यो भनेर चाहिँ खुसी लागेर चाहिँ रुन आइरहेको थियो मलाई।
दक्षिण एसियाली छनौटमा 4 देशका 8 पुरुष खेलाडी सहभागी थिए। नेपालका स्यान्टुले समूह 1मा माल्दिभ्सका अहमद अख्तर, राम हेमलिन र जयशङ्का डिसिल्भालाई हराएका थिए। सेमी फाइनलमा श्रीलङ्काका चमिरा जेनिगलाई हराए। फाइनलमा स्यान्टुले नेपालकै नम्बर 1 संयोग कपालीको चुनौती पन्छाएका हुन्।
क्वालिफाइङको चाहिँ अलिक गाह्रो भयो, किनभने अब मभन्दा जुनियरसँग मैले फाइनलमा चाहिँ मभन्दा जुनियरसँग खेलेँ हो, सो अलिकति प्रेसर हुन्छ। अब म चारचोटि नम्बर वान भए पनि अब त्यो मेरो इमेज यताउता गरेर अलिकति प्रेसर चाहिँ भएको थियो, तर जे होस् अब एक्सपिरियन्सले प्रेसर ह्यान्डल गर्यो भनौँ न।
कक्षा 5 पढ्दादेखि नै टेबल टेनिस खेल्न सुरु गरेका स्यान्टु नेपालका 4 पटकका नम्बर 1 खेलाडी समेत हुन्।
अब अहिलेसम्म चाहिँ केही भएको छैन, भर्खर गेम जित्यो, अब कहाँ ट्रेनिङ हुन्छ के हुन्छ, तर मलाई भित्र के लाग्छ भने अब मैले अझै योभन्दा अलि राम्रो खेल्नलाई चाहिँ जे होस् बाहिर गएर ट्रेनिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
स्यान्टुको जितसँगै नेपालको टेबल टेनिसले पनि ओलम्पिकमा डेब्यू गर्नेछ। अहिलेसम्म पेरिस ओलम्पिकमा नेपालबाट स्यान्टुसँगै ब्याडमिन्टनका प्रिन्स दाहालले पनि सहभागिता जनाउने निश्चित भएको छ।